सँगको एउटा सम्झौता भइसकेपछि हामीले जब चाहिँ त्यो रोसी खोलाको भ्रमण गर्न गयौँ, त्यो बेलामा चाहिँ रोसी खोलाको पानीको मुहानहरू ढुङ्गाखानी बढेर गएपछि मुहानहरूको सतहहरू चाहिँ गहिरिएर जान थाल्यो र गहिरिसकेपछि त्यो पानी चाहिँ आउन नसक्ने भएपछि काभ्रे भ्यालीले पनि सहमति लिएर गरेका थियौँ। काभ्रे भ्यालीले नपुग्ने भएपछि हामीले रोसी खोलाको पानी भित्राउने कुरालाई छोड्यौँ र त्यसपछि महालक्ष्मी नगरपालिकाले मेलम्चीको पानी हाम्रो महालक्ष्मी नगरपालिकामा भित्राउने प्रयास गऱ्यौँ र उपत्यकाको 18वटा पालिकामध्ये 17वटा पालिकामा चाहिँ मेलम्चीको कार्यक्षेत्र थियो, महालक्ष्मी नगरपालिका चाहिँ थिएन। यसरी नभइसकेपछि महालक्ष्मी नगरपालिकामा चाहिँ भित्र्याउनको लागि हाम्रो पहलमा हामीले वडा नम्बर 1 देखि 5 सम्म सर्वे र डिपिआर गर्ने काम सम्पन्न गऱ्यौँ र त्यसपछि अनि वडा नम्बर 6 देखि माथिलाई पाइपलाइन सर्वे र डिपिआरको लागि पत्राचार भइसकेको छ भने वडा नम्बर 1 देखि 5 सम्म चाहिँ पाइपलाइन विस्तारको लागि नगरपालिकाले प्रयास जारी गरिरहेको छ। यसरी पानी मेलम्चीको पनि अहिले तत्काल नआइसक्ने अवस्था भइसकेपछि हरेक घरहरूमा पानीको कनेक्सन कसरी गर्ने त भन्दाखेरि हामीले चाहिँ रहरभन्दा पनि बाध्यताका साथ चाहिँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डसँगको सहकार्यमा हामीले 16वटा चाहिँ डिप बोरिङहरू चाहिँ सञ्चालनमा ल्यायौँ र त्यो सञ्चालनमा ल्याइसकेपछि ती डिप बोरिङहरू मार्फत घर घरमा पानी कनेक्सन दिनको लागि चाहिँ अहिले पाइपिङका कामहरू द्रुत गतिमा चाहिँ धेरै वडाहरूमा भइसकेको छ भने कतिपय वडाहरूमा पानी वितरणको काम सुरु भइसकेको छ। यसरी खानेपानीको समस्या समाधान गर्न महालक्ष्मी नगरपालिका लाग्यो र अर्कोतर्फ चाहिँ महालक्ष्मी नगरपालिकाले जुन चाहिँ ढलको व्यवस्थापनको लागि चाहिँ नगरपालिकाले चाहिँ वडा नम्बर 1 देखि 5 सम्म ढलसहितको वडा र वडा नम्बर 6 देखि 10 सम्म चाहिँ ढलरहितको वडा भनेर हामीले निर्णय गऱ्यौँ र त्यो अनुसार हाम्रो नगरपालिकाले ढलको चाहिँ व्यवस्थापनको लागि चाहिँ अगाडि बढाएर लग्यो। यसरी अहिले वडा नम्बर 1 देखि 5 सम्म लगभग लगभग 90% ढलका कामहरू भइसकेको छ भने बाँकी कामहरू चाहिँ बाँकी केही 10% काम बाँकी छ र हामीले त्यस पछाडि 6 देखि 10 सम्म चाहिँ ढलरहित वडा भएकोले गर्दाखेरि जुन जुन घरहरूमा ढलको कनेक्सन छैन, जुन जुन घरहरूमा चाहिँ ढलको कनेक्सन नभएका जुन 1 देखि 5 सम्म छ ती घरहरूमा पनि अनिवार्य रूपमा सिल्ड सेफ्टी ट्याङ्की बनाउनु पर्छ भनेर नीतिगत निर्णय गऱ्यौँ र त्यो निर्णय गरेर त्यो सिल्ड सेफ्टी ट्याङ्की कस्तो हुनुपर्छ र त्यो चाहिँ 5 जनाको परिवारलाई कति कति साइजको बनाउनुपर्छ, 10 जना 20 जना र व्यावसायिक प्रयोजनको लागि कतिजनाको चाहिँ सङ्ख्या अनुसारको चाहिँ सिल सेफ्टी ट्याङ्की बनाउने भनेर हामीले चाहिँ नक्सा पासमै हामीले चाहिँ त्यसको संरचना समेत डिजाइन गरेर बनाइदियौँ। यो बाटो विस्तारको क्रममा जुन विवादहरू आयो त्यो आएको विवाद ठाउँहरूमा चाहिँ नगरपालिकाले आफ्नो स्थानीय स्रोत प्रयोग गरेर हामीले हाम्रा स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई हामीले राहत दिने काम गऱ्यौँ। जस्तो धानकै कुनै बाटो विस्तार गर्दा धान मासियो, त्यो धानको हामीले कम्पेन्सेसन दियौँ र त्यसपछि अहिले जुन गोदावरी खोलाको पुल छ, पुलसँगै एउटा चाहिँ घर थियो, त्यो चाहिँ सार्वजनिक जग्गा बन्यो घर, नेपाल सरकारले त्यसमा चाहिँ मुआब्जा नदिने भएपछि त्यो एक टुक्रा चाहिँ बाटो कुरूप देखिरहेको थियो। त्यो बाटो विस्तारको लागि हामीले नगरपालिकाबाट चाहिँ हामीले 5.5 लाख रुपियाँ दिएर उहाँको मुआब्जा दिएर त्यो घर भत्कायौँ। अब यो चाहिँ दसैँको अगाडि नै त्यो बाटो पिच हुँदैछ। यसरी चाहिँ नगरपालिकाले चाहिँ आवश्यक ठाउँमा जहाँ विवाद आएको छ, जहाँ नेपाल सरकारले त्यसलाई चाहिँ क्षतिपूर्ति दिँदैन, ती ठाउँमा नगरपालिकाले चाहिँ क्षतिपूर्ति। लुभुको बजारको बाटोको चाहिँ विस्तारको क्रममा त्यहाँ चाहिँ उपत्यका विकासले अहिलेसम्म त्यहाँ सीमाङ्कन पनि गरेको अवस्था छैन र त्यो लुभु एउटा चाहिँ ऐतिहासिक सहर हो र त्यो ऐतिहासिक सहर भएकोले गर्दा यदि चाहिँ हामी निर्वाचित भएर आएको बेलामा त्यसको डिजाइन एस्टिमेट भएको थियो भने त्यसलाई मसँग सोलुसन थियो, म त्यो अनुसार चाहिँ समाधान गरेर जान्थेँ र अहिले त्यो चाहिँ हामी निर्वाचित भएर आउनुभन्दा अगाडि नै त्यहाँको सबै कामहरू भएर त्यो बाटो बिचबाटै जाने भन्ने निर्णय गरेको छ। तर त्यो निर्णयमा केही अब स्थानीयवासीहरूको विरोध छ, केही स्थानीयवासीहरूको चाहिँ बिचबाटै जानुपर्छ भन्ने भएकोले गर्दाखेरि त्यो एक टुक्रा चाहिँ अब यसमा चाहिँ नेपाल सरकारले जसले जिम्मेवारी लियो हिजो आजको अवस्थामा त्यो अलिकति जटिल बनिसकेको छ। किन भन्दा सहरी चाहिँ नि करणको तीव्रता बढिरहेको कारणले गर्दाखेरि जुन बेला यो सडकको डिजाइन एस्टिमेट भयो त्यो बेलामा भएको भए गोदावरी खोलाबाट 2 लेनको बाटो लेफ्ट ह्यान्ड साइडबाट र राइट ह्यान्ड साइडबाट लगेर त्यसलाई माथिपट्टि हाम्रो चाहिँ स्कुल क्याम्पसमा लगेर जोडेको भए, त्यहाँ जोडेको भए चाहिँ एउटा चाहिँ आउटर सिटी बन्थ्यो, अर्को चाहिँ के भन्दाखेरि इनर सिटी जुन हाम्रो चाहिँ लुभुको ब्युटिफिकेसन पनि हुन्थ्यो।
त्यसलाई चाहिँ के भन्दाखेरि अनि इनर रोडहरूबाट जोडेर चाहिँ त्यो बजारलाई चाहिँ हामीले चाहिँ एउटा केन्द्रबिन्दु बनाएर त्यो चाहिँ सबै सपिङ गर्ने सपिङ कम्प्लेक्सहरू लगायतको निर्माण गरेर लुबुको चाहिँ जीवनस्तर हामी उकास्न सक्थ्यौँ र वान वे होइन, टु वे जान्थ्यो। खोला गोदावरी खोला अहिले जहाँ पुल छ त्यसको लुबु सहर त एउटा कचौरा जस्तो छ, त्यसलाई चाहिँ दायाँ बायाँबाट एक किसिमबाट हामीले लगेर त्यहाँबाट चाहिँ एउटा यतापट्टि टाउन प्लानिङपट्टिबाट जान सक्थ्यो भने अर्को चाहिँ के भन्दाखेरि लुबु माविको तल्लो भागबाट माथि जान सक्थ्यो। अहिले अब त्यहाँ अधिकांश घरहरू बनिसकेको छ। अब त्यो घरहरूको चाहिँ यदि नेपाल सरकारले कम्पेन्सेसन दिने आँट गर्छ, जमिन र घरको कम्पेन्सेसन दिने आँट गर्छ भने अहिले पनि सम्भव हुन्छ। होइन, अब बिना कम्पेन्सेसन चाहिँ थुप्रै घरहरू अरबौँको सम्पत्ति त्यहाँ बनिसकेको छ, त्यसले गर्दा एक किसिमको कठिनाइ आउन सक्छ। अनि महालक्ष्मी नगरपालिकालाई हामीले चाहिँ एउटा कस्तो बनाउने हामीसँग एउटा प्लान छ। जस्तो अहिले हामीले हाम्रो नगरपालिकाभित्रको दुईवटा वडाहरू खास गरिकन सिद्धिपुर र लुबुलाई, सिद्धिपुरलाई परालसँग जोड्ने र परालको उत्पादकत्व वृद्धि गरेर त्यहाँ चाहिँ एउटा चाहिँ त्यो नेवारी कम्युनिटीको त्यो किसिमबाट चाहिँ हामीले त्यसको चाहिँ पर्यटन प्रवर्धन गर्ने र त्यहाँ चाहिँ लुबु नगरपालिकाले अहिले नै 50 लाखको चाहिँ नेवार सङ्ग्रहालय बनाउनको लागि बजेट विनियोजन गरिसकेको छ र त्यहाँ भएका पोखरीहरूको सौन्दर्यीकरण गर्ने कामहरू गरिरहेको छ र त्यहाँ चाहिँ भएका खाजा खानाहरू चाहिँ आन्तरिक र बाह्य पर्यटकहरूलाई आकर्षण गराउने कामहरूलाई र लुबुमा नै त्यही रूपमा जुन हाम्रो टेक्सटाइल इन्डस्ट्रीहरूलाई चाहिँ अगाडि बढाउने र त्यहाँ भएको चाहिँ जुन चाहिँ नेवारी कल्चर छ, हाम्रो ट्यान्जिबल इन्ट्यान्जिबल जुन हेरिटेज छ त्यो हेरिटेजको प्रवर्धन गर्ने, जस्तो विशेष गरिकन इन्ट्यान्जिबलमा हाम्रो कला संस्कृति हाम्रा बाजागाजाहरू लोप हुँदैछन्, त्यसलाई हामीले पुनरुत्थानको लागि हामीले चाहिँ एक्सपर्टहरू ल्याएर हामीले सिकाउने कामहरू नगरपालिकाले लगानी गरिरहेको छ, गुठीहरूलाई लगानी गरिरहेको छ। र त्यस पछाडि जुन यो दुईवटा सहरहरूलाई हाम्रो लाकुरी भन्ज्याङ चाहिँ अर्को पर्यटनको आकर्षक केन्द्रबिन्दु हो, त्यो केन्द्र त्यहाँ चाहिँ हाम्रो अहिले मनमोहन मेमोरियल टावर हामीले नगरपालिकाले बनाएका छौँ र अहिले अब केही दिनमै अर्को मनमोहन मेमोरियल पार्क 26 करोडको त्यो टेन्डरमा जाँदैछ। यसरी अर्को गणेशमान पार्क, हामीले यी सबै पार्कहरूलाई र मन्दिरहरूलाई चाहिँ हामीले चाहिँ त्यसको ब्युटिफिकेसन गरेर त्यसलाई एग्रो टुरिज्म पनि जोड्ने, हाम्रो आन्तरिक जुन कृषि प्रणालीलाई पनि टुरिज्मलाई आन्तरिक र बाह्य पर्यटकहरूलाई प्रवर्धन गर्नको लागि लाकुरी भन्ज्याङमा हामीले गत आर्थिक वर्षमा हामीले 4 किलोमिटर बाटो हाइकिङ र साइक्लिङको लागि गऱ्यौँ, बनायौँ, निर्माण गऱ्यौँ। र हामीले मनमोहन पार्क जुन 26 करोडको अब टेन्डर हुँदैछ र अर्को मनमोहन मेमोरियल टावर भयो। त्यो मनमोहन मेमोरियल टावर चाहिँ त्यो भ्यू टावर होइन, त्यहाँ चाहिँ हाम्रो श्रद्धेय राजनेता चाहिँ मनमोहन अधिकारीज्यूको चाहिँ जन्मदेखि मरणसम्मको उहाँको जीवनमा राजनीतिमा पुर्याउनु भएको योगदान, समाजको परिवर्तनमा पुर्याउनु भएको योगदानहरूको बारेमा हामी त्यहाँ चाहिँ उपलब्ध भएसम्मको सामग्री हामी त्यहाँ राख्छौँ र त्यो सामग्री अध्ययन गर्ने, अवलोकन गर्नेहरूलाई र त्यहाँबाट दृश्यावलोकन पनि गर्न सकिन्छ। त्यो चिजले मल्टिपल चाहिँ इफेक्ट जाने गरी हामीले मनमोहन मेमोरियल टावर बनाएको छौँ। त्यो टावर लगभग 90% कम्प्लिट भइसकेको छ। अब पार्कको चाहिँ यो वर्ष टेन्डर जाँदैछ बहुवर्षमा। र त्यसपछि गणेशमान पार्क अलरेडी हाम्रो अर्को नेताको नाउँमा चाहिँ बनिरहेको पार्क छ, त्यहाँ पनि नगरपालिकाले बजेट विनियोजन गरेको छ। गत वर्ष पनि यो वर्ष 40 लाख दिएको छ। यो दुईवटा पार्कको बिचमा चाहिँ हामी चाहिँ के भन्दाखेरि एउटा कनेक्टिभिटी गर्ने दिने र त्यसपछि त्यहाँ 9 नम्बर 8 नम्बर जुन लुबु र 6 नम्बर सिद्धिपुर छ, त्यो त्यहाँको ट्यान्जिबल र इन्ट्यान्जिबल हेरिटेज जुन हाम्रो कला संस्कृति सम्पदाहरू छ त्यसलाई प्रवर्धन गर्ने, त्यहाँको नेवारी खाजा खानाको र होमस्टेहरूको र त्यसपछि हाम्रो लामाटार जुन 9 नम्बर वडामा त्यहाँ भएका हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनी जो कृषिमा लागिरहनु भएको छ उहाँहरूलाई चाहिँ निर्वाहमुखी कृषि प्रणालीबाट चाहिँ हटाएर कृषिमा विविधीकरण ल्याएर त्यसलाई एउटा चाहिँ बिजनेस गर्ने गरी चाहिँ एउटा आधुनिकीकरण गरेर चाहिँ एउटा उत्पादन त्यो जुन हाम्रो टुरिज्म छ त्यसलाई एग्रो टुरिज्ममा पनि जोड्ने, त्यहाँको उत्पादन कोही पनि मानिसले बाहिरबाट चाउसो पानी लगायतका बिस्किटहरू ल्याएर चाहिँ त्यो ठाउँ फोहोर नगरोस् कि त्यहीँ उत्पादन हुने चिजहरूलाई चाहिँ त्यहाँ किनेर खाने गरी, जसले गर्दा चाहिँ हाम्रो नेपालीहरूको हाम्रो दाजुभाइ दिदीबहिनीहरूको जीवनस्तर उकास्ने गरी एग्रो टुरिज्मको यो पर्सपेक्टिभमा चाहिँ जनताको अपेक्षा त अथाह छ, असीमित छ र के भन्दा जति चाहिँ गर्दा पनि पुग्दैन, तर पनि न्यूनतम भनेको चाहिँ जनताको अपेक्षा भनेको चाहिँ बाटोहरू कालोपत्रे हुनु, खानेपानी घर घरमा पुग्नु, घर घरबाट ढलको कनेक्टिभिटी हुनु, यी नै अपेक्षा हुन्छ। र जनताको चाहिँ शिक्षा र स्वास्थ्य विशेष गरी सामुदायिक विद्यालयहरूको जुन स्तर उन्नतिमा खासै स्थानीयवासीको त्यो किसिमको रुचि हुँदैन, किन भन्दा उहाँहरूको बच्चाहरू चाहिँ त्यो सामुदायिक विद्यालयमा अब पढाउनुहुन्न र त्यसपछि त्यो जुन हाम्रो स्वास्थ्य चौकीहरूबाट जुन हामीले सर्भिस दिइरहेका छौँ त्यो सर्भिस लिनुहुन्न, किन भन्दाखेरि सुविधा सम्पन्न अस्पताल प्राइभेट हस्पिटलहरूमा जानुहुन्छ। तर नगरपालिकाले जुन शिक्षा र स्वास्थ्यलाई पूर्वाधार पनि पूर्वाधार भनेर जुन लगानी गरिरहेको छ त्यो लगानीको प्रतिफल आज चाहिँ के भन्दाखेरि सामुदायिक विद्यालयमा राम्रोसँग देखिएको छ, विद्यार्थीको अनुपातको वृद्धि र जुन गुणस्तरीय शिक्षाको कारणबाट। विकासको लागि बाधक भन्नाले चाहिँ के भन्दाखेरि विकासको बाधक त सोचै हो र त्यो किसिमको जुन भिजन र मिसन जुन अघि मैले भने हाम्रो भिजन स्टेटमेन्ट बनाएर हामीले काम गऱ्यौँ भन्यौँ, तर हाम्रो पालिकाको सन्दर्भमा चाहिँ दुईवटा चिज चाहिँ हामीलाई चुनौतीको रूपमा छ। एउटा चाहिँ फाइनेन्सियल रिसोर्सेस, आर्थिक अभावै छ हामी कहाँ, नयाँ बनेको पालिका र नेपाल सरकारले विनियोजित गर्ने बजेट भनेको जनसङ्ख्या र भूगोलको आधारमा हुन्छ। जनसङ्ख्या भनेको हाम्रो 62,172 हो जुन 68 सालको जनगणनाले, तर हामीले सर्भिस दिनुपर्छ झन्डै 3 लाख जनतालाई। अर्को भनेको चाहिँ ह्युमन पावर, ह्युमन रिसोर्स, जुन चिज चाहिँ के भन्दाखेरि नेपाल सरकारले स्थानीयलाई हामीले त्यो किसिमको कम्पिटेन्ट जनशक्ति हायर गर्न दिँदैन, तर पनि हामीले हाम्रो क्षमतालाई प्रदर्शन गरेर हामीले 47 वटा भन्दा बढी कानुनहरू बनाइसकेका छौँ र नेपाल सरकार, केन्द्र सरकार र प्रदेश सरकारले नबनाएको कानुनहरू पनि जस्तो शिक्षा ऐन, शिक्षाको सम्बन्धी कानुन बनाएका छौँ, खानेपानी सम्बन्धी कार्यविधि बनाएका छौँ, लगायतको काम गरेर चाहिँ के भन्दाखेरि सम्बन्धित चिजहरूलाई नियमन गर्न, व्यवस्थापन गर्ने कामहरू अगाडि बढाइरहेको छौँ। सबैभन्दा पहिला त म निर्वाचित हुनु अगाडि मैले चाहिँ महालक्ष्मी नगरपालिकाको चाहिँ बेसलाइन सर्वे गर्छु, बेसलाइन सर्वे गरेर मास्टर प्लान बनाउँछु र बेसलाइन सर्वे गरिसकेपछि मेरो नगरपालिकाको स्ट्याटस यो छ र त्यसपछि म 5 वर्षमा यो पुऱ्याउँछु भनेर भनेको थिएँ। त्यो बेसलाइन सर्वे गर्नको लागि जुन विकास बजेट मैले त्यहाँ खर्चिनु पर्थ्यो त्यो खर्चिँदाखेरि मेरो विकासमा गर्नुपर्ने काम चाहिँ नहुने स्थिति बन्यो। त्यो कारणले गर्दा मैले बेसलाइन सर्वे गर्न सकिनँ। तर बेसलाइन सर्वे र मास्टर प्लान नबनाउँदै पनि तर सर्ट टर्म, मिडियम टर्म र लङ टर्म जुन हामीले प्रोग्राम बन्यो, प्लानिङ बनायौँ त्यो भिजनलाई मिट गर्नको लागि त्यो अनुसार चाहिँ नगरपालिकाले क्रमशः कामहरू अगाडि बढाएर चाहिँ लगि नै रहेको छ। त्यो अनुसार चाहिँ नगरपालिकाले चाहिँ के भन्दाखेरि जुन पुर्याउनु पर्ने एउटा चाहिँ म 5 वर्ष मैले छोड्ने बेलामा मेरो नगरपालिकाको चाहिँ स्ट्याटस यो बनाउँछु भने त्यो चाहिँ मैले भन्न सक्ने अवस्था आएन, किन भन्दा मसँग त्यो डेटा त्यो किसिमको बेसलाइन सर्वे गर्न नसकेकोले एउटा बेसलाइन सर्वे गर्न धेरै पैसा खर्च गर्नुपर्ने। सुरुको विकास बजेट भनेको हाम्रो नगरपालिकाको हामीले जम्मा चाहिँ के भन्दाखेरि अब 10 करोडबाट सुरु गरेको यो नयाँ बनेको पालिका 5वटा तत्कालीन गाविसहरू मिलेर त्यो कारणले गर्दाखेरि यसलाई क्रमशः हामीले चाहिँ कामहरू गर्ने क्रम मैले चाहेर पनि गर्न नसकेको विकास निर्माण काममा सबैभन्दा पहिलो कुरा त नगरपालिकाको आफ्नो भवन। यो भवन बनाउन धेरै प्रयत्नहरू गरियो। हाम्रो नगरपालिकाको आफ्नै जग्गा नभएको, जग्गा चाहिँ नेपाल सरकारको नभएको, नेपाल सरकारले चाहिँ अब स्थानीय सरकारले लिजमा लिनुपर्ने, त्यो पनि 8 रोपनी जग्गा भन्दा त्यो अभावको कारणले गर्दा नगरपालिका भाडामा बसिरहनु परेको छ। र मैले त्यस कारण नेपाल सरकारलाई तपाईँहरू सबै चाहिँ के भन्दाखेरि स्थानीय सरकारहरू जसको जसको भवन छैन तपाईँहरूले नै टेन्डर गरिदिनुहोस् र कमसेकम अपरेटिङ कस्ट चाहिँ के भन्दा डेभलपमेन्ट क्यापेक्समा लाउनु पाइन्छ हाम्रो त्यो चाहिँ भनेर भन्यो, त्यो चिज हुन सकेन। तर त्यो नभए पनि अहिले हाम्रो नगरपालिकाले हाम्रो सानो हाम्रो वडा नम्बर 1 को भवनलाई हामीले चाहिँ 26 करोडमा बहुउद्देश्य भवन बनाउन टेन्डर गरेका छौँ, त्यो स्थानीय पैसालाई नै प्रयोग गरेर। त्यसपछि हरेक वडामा हाम्रो वडा कार्यालयका भवनहरू हाम्रो यो आर्थिक वर्षभित्र हामीले कम्प्लिट गरिसक्ने हाम्रो लक्ष्य छ, त्यो अनुसार अगाडि बढिरहेका छौँ। र अर्को चाहिँ के भन्दाखेरि नगरपालिकाले चाहिँ जुन चाहेर मेरो चाहिँ बनाउन खोजेर पनि बनाउन नसकेको काम चाहिँ मेरो टेन्डरभित्रै मैले चाहिँ के भन्दाखेरि मनमोहन मेमोरियल टावर र पार्क निर्माण गर्छु भनेको थिएँ। टावर त निर्माण हुन्छ, पार्क निर्माण चाहिँ एउटा ठुलो अमाउन्ट यो चाहिँ केन्द्रसँग भर पर्दाखेरि एउटा चाहिँ 60-40 चाहिँ बनाउने योजना, 60% स्थानीय सरकारको 40% केन्द्रीय सरकारले हाल्ने स्वीकृत गर्छु भनेर भन्दा त्यो कुर्दा कुर्दा नसकेपछि यो पनि एउटा के तर यो वर्ष टेन्डर हुन्छ, जति सक्छु कामहरू गरेर जान्छु र बाँकी चाहिँ के भन्दाखेरि अर्कोमा चाहिँ सुरु हुन्छ। त्यसले चाहिँ एउटा नगरपालिकाको चाहिँ समग्र चाहिँ समृद्धिमा त्यसले चाहिँ ठुलो सहयोग पुऱ्याउँछ। लुभु लामाटार रोड म निर्वाचित भएर आइसकेपछि सबैभन्दा छिटो हामीले कृष्ण मन्दिरदेखि ढुङ्गिनसम्मको प्याकेज हो, त्यो ढुङ्गिनसम्मको प्याकेज सबभन्दा छिटो सम्पन्न गरेको रेकर्ड्स रहेछ नेपाल सरकारले गरेको टेन्डरमा। र जुन त्यही गोदावरी खोलाको पुल छ, पुल महाशाखामा गएर हेर्दा नेपाल सरकारले गरेको टेन्डरमा सबभन्दा छिटो सम्पन्न भएको पुल रहेछ यो गोदावरी खोलाको। हामीले चाहिँ के भन्दाखेरि फिकल स्लज ट्रिटमेन्ट प्लान्ट चाहिँ हामीले बनाउने हाम्रो योजना थियो। त्यसमा नगरपालिकाले प्रशस्त कामहरू गर्यो। नगरपालिका, बिलगेट्स फाउन्डेसन, इन्फोको टेक्निकल सपोर्ट र भ्याली बोर्डकोमा त्यो गरेर चाहिँ त्यो आइएसओ 24521 अन्तर्गतको हो र यो नेपालको पहिलो हो र यो संसारमै यो आइएसओ स्ट्यान्डर्डको चाहिँ त्यो सेफ्टी। यसको काम चाहिँ के भन्दाखेरि जुन मानव मलमूत्र छ, जुन मानव मलमूत्र टोयलेटमा जुन चाहिँ दिसा पिसाब जुन छ त्यसलाई चाहिँ डिस्लजिङ गर्ने, त्यसलाई निकाल्ने, निकालेर लगेर त्यसलाई चाहिँ हामीले अहिले के गरिन्छ त भन्दा काहीँ खोलामा फ्याँकिएको छ, काहीँ चाहिँ के ओपन स्पेस जङ्गलतिर या चौरतिर फ्याँकेको छ, जसले गर्दाखेरि मानव जनजीवनलाई पनि असर गरेको छ, वातावरणलाई पनि असर गरेको छ। जुन चाहिँ नेपालीहरूको स्वच्छ हावा पाउने नैसर्गिक अधिकारमाथि चाहिँ हनन भएको छ। त्यो चिज नगरिकन यो ट्रिटमेन्ट प्लान्टबाट चाहिँ के हुन्थ्यो भन्दाखेरि त्यो ट्रिटमेन्ट प्लान्ट मेकानाइज थियो। संसारको नमुना लाखौँ ट्रिटमेन्ट प्लान्टहरू छ संसारमा होइन, तर के भन्दा यो चाहिँ आइएसओको चाहिँ कहीँ पनि थिएन। यो नेपालको महालक्ष्मी नगरपालिका फर्स्ट नगरपालिका हो र यसले चाहिँ जुन नेपाल सरकारको सहयोगमा हामीले आइएसओ 24521 बनायौँ र त्यो एनएस पनि प्राप्त भइसकेको छ। त्यो चाहिँ बनाउँदाखेरि त्यो बनाउनलाई चाहिँ हामीले आइई गऱ्यौँ, सबै चिज कम्प्लिट भएर टेन्डर हुनु चाहिँ केही दिन अगाडि मात्रै, टेन्डर अवार्ड हुन मात्रै बाँकी हुँदाखेरि चाहिँ पब्लिकको अब्जेक्सन आयो। त्यो अब्जेक्सन पनि एउटा समूहको, त्यो पनि स्वार्थसहित आयो, त्यस कारणले गर्दाखेरि हामीले गर्न सकेनौँ, त्यो चाहिँ एउटा अधुरो रह्यो। लागि पनि हामीले चाहिँ के भन्दा लुबुमा जुन एउटा ट्रिटमेन्ट प्लान्ट छ त्यो चाहिँ मेकानाइज होइन, त्यो चाहिँ ट्रेडिसनल हो। त्यो ट्रेडिसनललाई इन्फो र हामी र बालग्राम मिलेर चाहिँ त्यसलाई एक्सपान्सन गर्ने र हाम्रो जुन यहाँको दिशा पिसाबहरूलाई त्यहाँ प्रशोधन गर्ने हामीले त्यसलाई चाहिँ गरेका छौँ। र अर्को चाहिँ के भन्दाखेरि नगरपालिकाले भ्याली बोर्ड, पिआइडी र नगरपालिका मिलेर कोटकुमा चाहिँ हाम्रो लागि ट्रिटमेन्ट प्लान्ट बन्दैछ, त्यो डिजाइन एस्टिमेट भइसक्यो। कोभिडको लागि चाहिँ गत वर्षदेखि महालक्ष्मी नगरपालिकाले जुन चैत्र 11 गते नेपाल सरकारले लकडाउन गर्यो, त्योभन्दा अगाडि नै कोभिड के हो र कोभिडबाट कसरी बच्न सकिन्छ र कसरी बचाउन सकिन्छ भनेर जुन त्यो बेलामा स्वास्थ्यकर्मीहरू, जनप्रतिनिधिहरू सबै किसिमबाट चाहिँ असाध्यै मानसिक रूपमा तनावमा र डराएको अवस्थामा थियो। त्यो बेलामा महालक्ष्मी नगरपालिकाले सबैभन्दा पहिला हाम्रो स्वास्थ्यकर्मीहरूलाई हामीले फागुनको लगभग 14 गतेदेखि नै हामीले ट्रेनिङ स्टार्ट, आषाढको चाहिँ के भन्दाखेरि 18 गतेसम्म हाम्रो नगरपालिका क्लिन नगरपालिका थियो, कोभिड मुक्त नगरपालिका थियो। असाढको 19 गते चाहिँ एकजना हाम्रो स्वास्थ्यकर्मीलाई चाहिँ हाम्रो नगरपालिकामा बस्ने प्राइभेटमा काम गर्ने एकजना बहिनीलाई कोभिड लाग्यो र त्यो कोभिड उहाँलाई लागिसकेपछि उहाँ चाहिँ विभिन्न पार्टी चाहिँ प्रोग्रामहरू, सोसियल फङ्सनहरूमा गएको भेटियो। त्यो भेटिएपछि हामीले 3टा वडालाई सिल गऱ्यौँ, वडा नम्बर 7, 8 र 9लाई। त्यसपछि त्यो एक हप्तामा जुन सिल एक हप्तामा हामीले चाहिँ मासमा चाहिँ त्यो डिजिज फैल्यो कि फैलिएन भनेर हामीले चाहिँ के भन्दाखेरि व्यापक पिसिआर टेस्ट गऱ्यौँ। त्यो पिसिआर टेस्ट गर्दाखेरि कसैलाई पनि देखिएन, नेगेटिभ आइसकेपछि र कोभिडलाई व्यवस्थापन गर्न हामीले किस हस्पिटलसँग चाहिँ आइसियु र हामीले आइसोलेसन बेड बनायौँ। त्यसले मात्रै नपुगेर हाम्रो नगरपालिकामा हामीले 75 बेडको आइसोलेसन वार्ड राख्यौँ। यसरी नगरपालिकामा चाहिँ हामीले जुन क्याजुअलिटीको रेट छ कम्पेरिटिभली अरू त्यो नगरपालिकाभन्दा हामीले कम गऱ्यौँ गत वर्ष। होइन, फर्स्टमा हामीले त्यही किस्ट हस्पिटलसँग आइसोलेसन र आइसियुको लागि गऱ्यौँ यो लास्ट इयर। अनि त्यसपछि हामीले 75 बेडको आइसोलेसन हामीले हाम्रै पालिकाभित्र हामीले राख्यौँ र त्यसपछि हामीले अवेरनेस र एजुकेसन गर्ने कामलाई रेगुलर रूपमा हामीले क्याम्पेनिङ रूपमा हामीले चलाएरै लग्यौँ। त्यसमा पोस्टर निकाल्ने, पम्पलेटहरू, पर्चाहरूदेखि लिएर चाहिँ हाम्रो स्वयंसेविकाहरू परिचालन गर्ने हामी निर्वाचित जनप्रतिनिधिहरू र जुन जुन ठाउँमा डक्टर, नर्सहरूलाई, हेल्थ वर्करहरूलाई बस्न दिएन त्यहाँ म आफै चाहिँ त्यो ठाउँमा उपस्थित भएर चाहिँ हाम्रो घरबेटीहरूलाई काउन्सिलिङ गर्ने काम गऱ्यौँ र त्यसको जे चाहिँ रिस्क भयो भने जिम्मा हामीले लिएर, किन भन्दाखेरि स्वास्थ्यकर्मी बस्न पाएन भने त त्यो कहाँ बस्छ, त्यसले गर्दा त्यो अवस्थालाई हामीले चाहिँ बस्ने वातावरणलाई चाहिँ बनाइदियौँ। यसरी गऱ्यौँ। त्यसपछि यो कोभिडको बिचमा जुन चाहिँ इन्फर्मल सेक्टरमा काम गर्नेहरूलाई चाहिँ के भन्दा राहत वितरण गर्ने कामहरू गऱ्यौँ र राहत वितरण गर्दाखेरि जुन चाहिँ हामीले 15,000भन्दा बढी घरधुरी परिवारलाई चाहिँ राहत वितरण गर्दाखेरि जुन खर्च भयो त्यो खर्चले न त लिने मान्छे खुसी हो न त दिने मान्छे खुसी भयो। त्यसपछि यसलाई अब अर्को मोडालिटीमा जानुपर्छ भनेर श्रम ब्याङ्कको अवधारणा ल्यायौँ। श्रम ब्याङ्कमा हामीले चाहिँ विदेशबाट आउनेहरूको डेटा राख्यौँ, हाम्रो यहीँ भएका मान्छेहरूको डेटा राख्यौँ र कामसँग खाद्यान्न कार्यक्रम भन्ने जुन जोड्यौँ र कामसँग खाद्यान्नमा हामीले 5वटा प्रकृतिकोलाई काम गर्न लगाएनौँ। ज्येष्ठ नागरिक, बालबच्चाहरू र त्यसपछि सुत्केरी आइमाईहरू, दिदीबहिनीहरू, गर्भवती दिदीबहिनीहरू, अपाङ्गता भएका दिदीबहिनी भाइहरू, यी 5 प्रकृति बाहेक अरू सबैले कामसँग जोडिनुपर्छ भन्यौँ। यदि यी 5 प्रकृति भएका उहाँहरूको घरमा कोही पनि मान्छे छैन भने नगरपालिकाले सूचना आएको 2 घन्टाभित्र हामीले खाद्यान्न पुर्याइदिने।
हामीले त्यो जिम्मा लिएर हामीले त्यो काम गऱ्यौँ। यसरी नगरपालिकामा कसैलाई नै भोकै नबस्ने व्यवस्थालाई स्थापित गऱ्यौँ। त्यो यद्यपि आजसम्म पनि चलाइरहेका छौँ। र अहिले दोस्रो वर्षको कोभिडलाई चाहिँ हामीले एउटा त्यसबाट पाठ सिकेर हामीले चाहिँ 4 जना डक्टरहरूलाई चाहिँ काउन्सिलिङको लागि रेगुलर हामीले राख्यौँ, साइकोलोजिस्टलाई राख्यौँ र यसको पोजिटिभ इम्प्याक्ट पर्यो र हामीले चाहिँ आइसियु हाई केयर युनिट चलायौँ 30 बेडको, त्यसपछि अर्को 20 बेड गरेर 50 बेड हामीसँग स्ट्यान्ड बाई छ। अहिले पनि थर्डको लागि चाहिँ हामी तयारी अवस्थामा 20 बेड हाम्रो चाहिँ हाई केयर युनिट हामीसँग स्ट्यान्ड बाई राखिरहेका छौँ। र त्यसपछि अर्को काम कोभिडलाई व्यवस्थापन अझै राम्रोसँग गर्नको लागि हाम्रा चाहिँ हामीले दुईवटा चाहिँ निःशुल्क हाम्रो चाहिँ एम्बुलेन्सहरू हामीले सञ्चालनमा राखिरहेका छौँ, जुन यो लकडाउनको बेलामा चाहिँ बिरामीलाई हस्पिटल मात्रै छोडेर नपुग्ने, ल्याउनु पनि पर्ने भएकोले गर्दाखेरि यो सुविधाहरू हाम्रो नगरवासीलाई निःशुल्क रूपमा दिइरहेका छौँ। र अहिले हामीले पोस्ट कोभिड क्लिनिक आइतबार र बुधबार हप्ताको 2 दिन काउन्सिलिङ त छँदैछ, पोस्ट कोभिड क्लिनिक हामीले 2 दिन सञ्चालन गरिरहेका छौँ। यी कामहरू नगरपालिकाले गरिरहेको छ। तेस्रोको तयारी अहिले हामीले भन्यौँ 20 बेडको हामीसँग हाई केयर युनिट हामी चलाइरहेका छौँ। त्यो 20 बेडमा हामी एक्सटेन्सन गरेर त्यसलाई 40सम्म पुर्याउन सक्ने अवस्था छ। र हामीले अहिले हाम्रा जुन तेस्रो लहरमा चाहिँ विशेष गरी बालबच्चाहरू चाहिँ आक्रान्त हुन्छन् भन्नको लागि हामीले हाम्रा स्वास्थ्यकर्मीहरूलाई तालिम दिइसक्यौँ र उहाँहरूलाई बालबच्चाहरू सङ्क्रमित हुन्छन् भनेर नभन्ने, सङ्क्रमित सबै हुन सक्छन् तर सुरक्षाका मापदण्ड यी अप्नाउनुपर्छ भनेर त्यो किसिमको चाहिँ एउटा साइकोलोजिकली चाहिँ के भन्दा डिमोरलाइज हुने गरी भन्दा उत्साह बढ्ने गरी चाहिँ जानुपर्छ भनेर हामी लगिरहेका छौँ। भ्याक्सिनेसन हामीले म्याक्सिमम् भ्याक्सिनेसन गरिरहेका छौँ। अहिले रेगुलर रूपमा एन्टिजेन टेस्ट गरिरहेका छौँ। जुन एन्टिजेन टेस्टबाट पोजिटिभ आउँछ उसलाई हामीले आइसोलेसनमा राखिदिइहालेका छौँ। होम आइसोलेसनमा पर्नेलाई नपर्ने होम आइसोलेसनले नहुनेलाई हामीले हस्पिटल तुरुन्तै हामी पठाइहाल्छौँ। यो किसिमबाट नगरपालिकाले चाहिँ क्याजुअलिटीलाई मिनिमाइज गरेर सङ्क्रमितहरूको मनोबल बढाउनको लागि हाम्रो डक्टरहरू चाहिँ रेगुलर रूपमा खटिरहनु भएको छ र हरेक वडामा एक एकजना डेडिकेटेड म्यान पावर राखेका छौँ र सिआइसिटी टिमले काम गरिरहेको छ। चाहिँ पढ्नबाट वञ्चित नहुन् भन्नको लागि 18 वर्ष मुनिका जतिसुकै सङ्ख्या भए पनि हामी उहाँहरूलाई चाहिँ 25,000 वार्षिक दिने हामीले व्यवस्था पनि हामीले राखेका छौँ। यसरी नगरपालिकाले कोभिडलाई चाहिँ म्यानेजमेन्ट गर्नलाई अगाडि बढिरहेको छ। अनि अहिलेसम्म अब खोप त नेपाल सरकारबाटै आउने हो र त्यो नेपाल सरकारबाट आउने खोपहरूलाई पनि अत्यधिक रूपमा खोप ल्याउनको लागि अहिलेसम्म हाम्रो फर्स्ट डोज लाउने सङ्ख्या हाम्रो 90,000भन्दा माथि भइसकेको छ र सेकेन्ड डोज खोप चाहिँ 43,000ले जुन अस्ति हामीले लगायौँ 43,000 प्लसले चाहिँ सेकेन्ड डोज खोप लाउनु भएको छ। अब जनसङ्ख्याको हिसाबले भन्यो भने हाम्रो नगरपालिकामा खोप लाउने सङ्ख्या गइसक्यो, किन भन्दा 62,172 हो। तर स्वास्थ्य मन्त्रालय विभागसँग पनि यही कुरामा मेरो अलिकति डिस्कसन हुन्छ र जिल्ला जनस्वास्थ्यसँग पनि हाम्रो फ्लोटिङ पपुलेसनको त्यहाँ काउन्ट हुँदैन। उहाँहरूले चाहिँ त्यो भ्याक्सिन एलोटमेन्ट गर्दाखेरि चाहिँ मात्रै उहाँहरूले चाहिँ त्यो जनसङ्ख्याको आधारमा गरिदिनुहुन्छ, त्यस कारण त्यो चिज होइन। हामीले फ्लोटिङ पपुलेसनको डेटा समेत पनि प्रेजेन्ट गरेर खोपहरू ल्याएर चाहिँ तुलनात्मक रूपमा हामीले चाहिँ खोपहरू चाहिँ अन्तभन्दा हामीले मलाई लाग्छ बढी दिएका छौँ। र जुन यो वर्षको जुन लकडाउन 16 गतेबाट भयो त्योभन्दा अगाडि 2 दिन चाहिँ एक्स्ट्रा हामीले 15,000 मान्छेहरूलाई खोप लाउने उद्देश्य थियो, तर के भन्दाखेरि त्यो बेला खोप लाउन त्यति नआएर 4700ले मात्रै खोप लाए। यसरी चाहिँ नेपाल सरकारको सेड्युलभन्दा पनि बढी मन्त्रालयको विभाग र मन्त्रीज्यूसँगको समन्वयमा एक्स्ट्रा खोप पनि हामीले लाउन सकेका छौँ। अनि एउटा नगरपालिका र अर्को नगरपालिका बिचको समन्वय हाम्रो राम्रो छ छिमेकी नगरपालिकाहरूसँग। जस्तो हामीले पानीकै सन्दर्भमा कुरा गर्दा कतिपय मुहानहरू हामीले गोदावरी नगरपालिकाको प्रयोग गरेका छौँ, त्यहाँको मेयर साहबसँग त्यहाँको सम्बन्धित वडाको वडा अध्यक्षज्यूहरूसँग समन्वय गरेर। र त्यसपछि हाम्रो नगरपालिका जस्तो सूर्यविनायक नगरपालिका र गोदावरीको बिचमा छ, हामीले एउटा धार्मिक पर्यटन पदमार्ग निर्माण गर्नको लागि भनेर सूर्यविनायकदेखि चाहिँ के भन्दा गोदावरी कुण्डसम्म जानको लागि भनेर म आफूले इनिसिएसन लिएर गोदावरीको मेयर साहब र हाम्रो सूर्यविनायकको मेयर साहबसँग गरेर संयुक्त निवेदन दिएर हामी अगाडि बढाउँ भन्यौँ। र त्यो चिजहरू यस्ता लगायतका सिमानाका सडकहरूको विस्तारको कुराहरूमा पनि हाम्रो सहकार्य हुन्छ। त्यो लगायत अन्य सबै कुराहरूमा हाम्रो चाहिँ पालिकाहरू बिचको सम्बन्ध राम्रो छ र एउटा सहयोगी र सद्भावपूर्ण नै छ। र त्यसमा चाहिँ विकास निर्माण मात्रै होइन, अन्यहरूसँग कहिलेकाहीँ डिस्प्युट आउँदाखेरि पनि त्यो डिस्प्युटलाई पनि हामी बसेर समाधान राम्रोसँग गरिरहेछौँ। बेरोजु निकाल्ने अब हाम्रो काम होइन, हामीले त जहिले पनि सिस्टमभित्र बसेर काम गर्ने हो। म निर्वाचित भएर आइसकेपछि हाम्रो नगरपालिकाले हामीले भनेकै छौँ भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउने, सुशासन कायम गर्ने र जनताहरूलाई चाहिँ के भन्दा सेवाग्राहीहरूलाई मुस्कानसहितको सेवा दिने र यो तीनवटा चिजलाई हामीले चाहिँ एउटा मार्गदर्शक सिद्धान्तको रूपमा हामीले सेवा प्रवाहमा लागिरहेका छौँ। र जुन लेखा प्रणालीको सिस्टम छ त्यो वैज्ञानिक जुन अब सबैले गर्ने त्यही डबल इन्ट्री बुकिङ सिस्टमकै आधारमा गर्ने हो, त्यसैलाई हामीले गर्छौँ। र यसमा चाहिँ अझ मेरोमा 2.34% देखिएको छ, म त्यो बढी भयो भन्छु। मेरो उद्देश्य भनेको त जेरोमा झार्ने नै हो। त्यो कतिपय कुराहरू चाहिँ अब बेरुजु लेख्नु नपर्ने बेरुजुहरू पनि बेरुजु चाहिँ महालेखा नियन्त्रक कार्यालयले चाहिँ आउँदाखेरि चाहिँ एउटा तजबिजी अधिकार प्रयोग गरेको हुन्छ। जनताले भन्दाखेरि समग्रमा बेरुजु बुझ्छन्। जस्तो कुनै पनि टेन्डर भयो, टेन्डर लिँदा मोबिलाइजेसन गएको हुन्छ अथवा प्रोजेक्ट त्यो कम्प्लिट नभएसम्म त्यो फर्सेट हुँदैन, त्यो पनि नियमित गर्ने या सैद्धान्तिक बेरुजुमा देखिएको हुन्छ। र कतिपय अर्को चिजहरू चाहिँ अर्को बेरुजु भनेको पेस्की लिएको हुन्छ कसैले, पेस्की लिएका चिजहरू पनि के भन्दा त्यो काम नसकेसम्म त्यो पेस्की फर्सेट हुँदैन, त्यो फर्सेट भएन भने त्यसलाई पनि त्यो चाहिँ बेरुजुमा राखिदिनुहुन्छ। र खास बेरुजु भनेको चाहिँ असल पर गर्नुपर्ने मात्रै बेरुजु हुनुपर्ने हो, अरू चाहिँ बेरुजु नियमित गर्नुपर्ने र सैद्धान्तिक बेरुजु चाहिँ बेरुजुमा नलेखिदिएको भए चाहिँ राम्रो हुन्थ्यो। नियमित गर्नुपर्ने त्यो बेरुजु नै होइन, सैद्धान्तिक बेरुजु बेरुजु नै होइन। त्यो भनेको जस्तो भने मैले कुनै प्रोजेक्ट कम्प्लिट नभएसम्ममा त्यो बेरुजु चाहिँ के त्यो रकम चाहिँ फर्सेट हुँदैन। जस्तो यो भने सडकको टेन्डर गरेर 10 करोडको उसले मोबिलाइजेसन लिएर जान्छ, त्यसपछि एउटा सर्टेन वर्ष अवधि हुन्छ, 1 वर्ष 1.5 वर्ष, त्यतिमा सकेन भने एक्सटेन्सन गर्ने अधिकार ऐनले नै दिएको छ, त्यो प्रोजेक्ट एक्सटेन्सन हुन्छ। त्यो बेलामा भएन भने पेस्की गएको हुन्छ जस्तो चाहिँ पैसाहरू त्यो ठेकेदार साहबलाई, त्यो पनि बेरुजुमा हालिदिया हुन्छ। अब वास्तवमा त्यो बेरुजु होइन। अनि त्यसपछि अरू अब कुनै काम विशेषले कर्मचारीहरूले कसैले चाहिँ पेस्की लिएको हुन्छ, त्यो पेस्की लिएको रकम पनि त्यो प्रोजेक्ट कम्प्लिट नभएसम्म त्यो पेस्की फर्सेट हुँदैन, र त्यो पेस्की फर्सेट नभएको पनि बेरुजुमा हालिदिनुहुन्छ। जुन काम गरेर बिग्रेर जुन असुल उपर भनेर लेख्छ, वास्तवमा असली बेरुजु चाहिँ त्यो हो, त्यो बेरुजु मात्रै देखिनु पर्थ्यो। र अरू बेरुजु तर आम नागरिकले बुझ्दाखेरि चाहिँ के भन्दा जस्तो कुनै ठाउँमा 10 लाख देखियो भने अथवा 10 करोड देखियो भने 10 करोडै बेरुजु भनेर त्यो बेरुजुमा फेरि सिधै जनप्रतिनिधिको हातमा राखिदिन्छ, जहाँ जनप्रतिनिधिको कुनै अधिकार हुनै हुँदैन। म मेयर छु तर त्यसलाई चाहिँ मैले प्रिन्सिपल्ली त्यसलाई चाहिँ के भन्दा अकाउन्टलाई ट्रान्सपेरेन्ट बनाउने कुरामा र चाहिँ मैले जहिले पनि त्यो पोलिसी बनाएर उहाँहरूलाई इन्स्ट्रक्ट गरिरहेको हुन्छु। खर्चहरूको पारदर्शिता हुनुपर्छ। जस्तो हामी हरेक चिज वेबसाइटमा राख्छौँ, हाम्रो फेसबुक पेजहरूबाट हाम्रा आएका पनि गएका चिजहरू पनि राख्छौँ। र जनतालाई मैले त हरेक हाम्रो स्थायी बासिन्दाहरूलाई यदि नगरपालिकाले गरेको आम्दानी खर्चमा कुनै चिजमा चित्त बुझेन भने तपाईँहरू हेर्न आउन सक्नुहुन्छ, हामी लेखा तपाईँहरूलाई ओपन छ भनेर हामी गर्छौँ। त्यो कारणले गर्दा पनि के भन्दा कर्मचारीहरूले चाहिँ व्यवस्थित किसिमको लेखा प्रणाली राख्नुलाई मैले जहिले पनि उहाँहरूलाई प्रेरित गरिरहेको हुन्छु, निर्देशित गरिरहेको हुन्छु, त्यही अनुसारै राख्ने हो। मैले भने अघि नै नगरपालिकाको तिनवटालाई हामीले मार्गदर्शक सिद्धान्त मान्छौँ। भ्रष्टाचारमा शून्यशीलताको नीति अपनाउने, सुशासन कायम गर्ने, पारदर्शिता कायम गर्ने कुराहरूलाई हामीले कहिले पनि त्यसलाई बिर्सिँदैनौँ। र यो चिजलाई हामी हरेक चिजहरू चाहिँ एउटा सिस्टमभित्र राख्छौँ। जस्तो कि चाहे त्यो ठेक्कामा जाने चिजहरू होस्, चाहे चाहिँ उपभोक्ता समितिले गर्ने चिजहरू होस्, विकास निर्माण चिजहरू, त्यसलाई हामी पोलिसी बनाएर राखेका हुन्छौँ। जस्तो भयो उपभोक्ता समितिले गर्ने कामहरूमा चाहिँ कहिलेकाहीँ उहाँहरूलाई चाहिँ डकुमेन्टेसनको पार्ट कमी भएर नगरपालिकाले एउटा किताबै निकालिदिएको छ। सम्झौता गर्नु अगाडिदेखि सम्झौता गर्दाखेरि गर्नुपर्ने माइन्युटदेखि लिएर चाहिँ के भन्दाखेरि अन्तिम किस्ता लिँदाखेरि भुक्तानी लिँदाखेरिसम्मको के के डकुमेन्ट चाहिन्छ भनेर हामीले एउटा किताबै बनाइरहेका छौँ, जसले गर्दा हाम्रो उपभोक्ता समितिलाई सजिलो भएको छ। त्यसरी पनि के भन्दाखेरि कागजातहरू मिसिङ हुने नहुने हुँदैन। एउटै किताबमा एक कपी नगरपालिका बुझाउनुहुन्छ, एक कपी उहाँहरूसँग हुन्छ अफिस कपीको रूपमा। त्यसरी हामीले चाहिँ एउटा सिस्टम डेभलप गरेर बनाएको छौँ। अघि नै भने ऐन अनुसार गर्ने हो। ऐन भनेको हिँड्ने बाटो हो। त्यो हिँड्ने बाटो हामी ऐनलाई मध्यनजर गरेर ऐनको आधारमा बसेर हरेक कामहरू गर्छौँ। त्यस कारण पनि हामी कहाँ भ्रष्टाचार कम हुन्छ, हामी गर्न दिँदैनौँ। भ्रष्टाचार कसैले पनि गर्न पाउँदैन, यसमा छुट छैन भनेर हामीले भनि नै रहेका हुन्छौँ। र अर्को चिज चाहिँ के भन्दाखेरि जस्तो स्थानीय तह सरकार चाहिँ भ्रष्टाचारको केन्द्र, यो भनेको चाहिँ त्यो पूर्वाग्रहसहित भनिएको हो। वास्तवमा स्थानीय तह कहीँ भ्रष्टाचार होला, जहाँ भ्रष्टाचार होस् त्यहाँ कारवाही गर्ने हो, तर त्यो भएको ठाउँलाई छोडेर समग्रता लिनुहुन्न। म तपाईँलाई एउटा उदाहरण दिउँ। गत आर्थिक वर्षमा जम्मा 11% सङ्घ र प्रदेशले चाहिँ के भन्दाखेरि बजेट खर्च गरेको छ। 89% टोटल बजेटको खर्च कहाँ हुन्छ? केन्द्रमा हुन्छ। त्यसपछि नि स्थानीयमा आएको बजेट भनेको 7% हो। त्यो भनेको सशक्त अनुदान पनि त्यसैमै छ, त्यसपछि चालु पनि त्यसैमा छ जुन होइन, सबै त्यसैमा छ। त्यो चिजमा तपाईँको भन्नुहोस् 7% भनेको कति एमाउन्ट हुन्छ? 7%को चाहिँ 4% र त्यो चाहिँ 89%को 1%को भ्यालु हेर्दा कहाँ धेरै हुन्छ। तर स्थानीय सरकारप्रति पूर्वाग्रहले स्थानीय सरकारमा बढी भ्रष्टाचार भयो, सिंहदरबार होइन भ्रष्टाचार भित्रियो भनेको यो चाहिँ गलत हो। यो गलत चिन्तनले घर गरेर यो भनिएको हो। सबै स्थानीय तहमा भ्रष्टाचार भएन म भन्दिनँ, फेरि पनि जुन ठाउँ भएको छ त्यो ठाउँमा कारवाही गर्ने हो र त्यो ठाउँमा चाहिँ एट्याक गर्ने हो। तर त्यसको कारणले समग्र स्थानीय तहलाई चाहिँ दोषारोपण गर्नु हुँदैन। यदि स्थानीय तह नहुँदो हो यो कोभिडको बेलामा आज देशको हालत के हुन्थ्यो? स्थानीय तहको निडलाई जस्टिफाई र प्रुभ गरिदिएको छ यो कोभिडको केसले। त्यस्तै गरी विकास निर्माण तपाईँ हेर्नुहोस्, आज निर्वाचित हुनु अगाडि तपाईँले 4 वर्ष अगाडि कर्मचारीले चलाउँदाखेरिको विकास निर्माणको क्षेत्रलाई हेर्नुहोस् र अहिले यो 4 वर्ष पछाडि जनप्रतिनिधि आइसकेपछि विकासलाई हेर्नुहोस्, यो कति काम भएको छ। त्यसकारण तर के भन्दा यो निज स्वार्थले एकाध मान्छेले पूर्वाग्रहले र तपाईँहरू जस्तो देशको चौथो अङ्ग जसले हरेक चिजलाई क्रिटिकल एनालाइसिस गरेर हेर्नुपर्छ, राख्नुपर्छ, टोटल बजेट विनियोजित बजेटको आधारमा डेटा राखेर राख्नुपर्छ। त्यो चिजमा नभइकन लैलैमा अथवा काहीँ गरिएको पनि पाइन्छ कुनै कुनै, सबै देशको चौथो अङ्गले केही केही, तर त्यसरी चाहिँ गर्नु हुँदैन। र स्थानीय निकाय भनेको जग हो, तह भनेको स्थानीय सरकार, यसले जनताको समृद्धि र के भन्दा आफ्नै स्थानीय क्षेत्रको विकासमा र देशमा आइपरेको महामारीलाई चाहिँ के भन्दा सम्बोधन गर्ने क्रममा स्थानीय तह नभएको भए आज देशको हालत हामीले कल्पना गर्न नसक्ने अवस्थामा हुन्थ्यो होला। महालक्ष्मी नगरपालिकालाई समृद्ध बनाउनको लागि हामीले दुईटा चिजहरूलाई अगाडि बढाइरहेका छौँ। एउटा हरेक व्यक्तिहरूलाई उत्पादनसँग जोड्नुपर्छ भनिरहेका छौँ, उत्पादनसँग जोड्ने काममा लगाइरहेका छौँ। र अर्को दोस्रो काम भनेको नगरपालिका आफैले नै पनि चाहिँ के भन्दाखेरि आफ्ना नगरवासीहरू विशेष गरी युवा र युवतीहरूलाई हामीले नगरपालिकाबाटै निर्ब्याजी रूपमा ऋण र प्रविधि हस्तान्तरण गरिरहेछौँ। र त्यो युवाहरू उनीहरूको भएको क्षमतालाई उजागर गर्न, उनीहरूसँग पुँजी छैन, काम गर्ने इच्छा छ भने नगरपालिकाले निर्व्याजी रूपमा बिउ पुँजी दिन्छ र प्रविधि दिन्छ, विज्ञहरू ल्याएर तालिम दिने गर्ने काम गरेका छौँ। त्यो पुँजीले मात्रै अभाव हुने भएकोले गर्दा, नपुग्नेले गर्दा हामीले थप पुँजीको लागि हामीले राष्ट्रिय वाणिज्य ब्याङ्कसँग एमओयु गरेका छौँ, जसले सरल कर्जाको रूपमा चाहिँ 1 लाखदेखि 15 लाख रुपियाँसम्म दिन्छ। यसरी नगरपालिकालाई हामीले चाहिँ समृद्ध बनाउन हरेक क्षेत्रमा उत्पादनसँग जोडेर जानुपर्छ भनेर उद्यमी बनाउने र रोजगारी सिर्जना गर्ने कार्यक्रमहरूलाई अगाडि सारेका छौँ भने दोस्रो भनेको कृषि र पर्यटनमा, कृषि र हाम्रो चाहिँ पशुमा अहिलेसम्म हामी के गरिरहेछौँ, निर्वाहमुखी कृषि प्रणाली अपनाइरहेछौँ। भन्दा यो निर्वाहमुखी कृषि प्रणाली र निर्वाहमुखी जुन पशुपालन भइरहेको छ यसलाई विविधीकरण गरेर, यसलाई व्यावसायीकरण गरेर, यसलाई चाहिँ के भन्दा पेसामा परिणत गरेर चाहिँ केही पैसाहरू चाहिँ के भन्दाखेरि कमाउने गरी एउटा व्यवसाय र पेसामा परिणत गर्नुपर्छ। त्यो निर्वाहमुखीलाई विविधीकरणमा जानुपर्छ भनेर चाहिँ नगरपालिकाले त्यो अनुसार हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई ट्रेनिङ दिने कामहरूदेखि लिएर हामीले चाहिँ उहाँहरूलाई त्यो तर्फ डोराउनुको लागि प्रविधि चाहिन्छ भने प्रविधि दिइरहेछौँ, यदि उहाँहरूलाई ऋण चाहिन्छ भने निर्ब्याजी ऋण दिइरहेछौँ, गरेका छौँ, यो किसिमबाट लगिरहेछौँ। र अहिलेको शिक्षामा ले बेरोजगार मात्रै उत्पादन गर्यो, त्यस कारणले गर्दा हाम्रो नगरपालिकाभित्र उत्पादनसँग जोड्ने र टेक्निकल एजुकेसन चाहिन्छ भनेर सिटिभिटीसँगको सहकार्यमा हाम्रा सामुदायिक विद्यालयहरूलाई हामीले 8वटा विद्यालयहरूलाई चाहिँ सम्बन्धन लिएर चलाइरहेछौँ। नगरपालिका आफूले नै आङ्गिक क्याम्पस स्वीकृत गरेर हामीले चाहिँ सिटिभिटीको सञ्चालनमा ल्याइरहेछौँ। यसरी नगरपालिकालाई चाहिँ समृद्ध बनाउनको लागि चाहिँ नगरपालिकाले जुन आफ्नो एउटा भिजनसहित चाहिँ अगाडि बढेर हरेकलाई उत्पादनसँग जोड्ने, व्यावसायीकरण गर्ने, त्यसलाई चाहिँ एउटा इन्टरप्रेन्योर डेभलप गर्ने कामहरू र आफूले अपनाएको पेसाहरूलाई चाहिँ निर्वाहमुखी मात्रै नगइकन त्यसलाई विविधीकरण गरेर जाने काममा नगरपालिका जुटिरहेको छ र जुटिरहनेछ।